안녕하세요. 네, 오늘 수업 시작합시다. आजको क्लास सुरु गर्नेछौँ। आज चाहिँ सबभन्दा पहिला के रहेछ? जियो। ल, जियो भनेको चाहिँ त्यहाँनिर लेख हो। जियो भनेको चाहिँ होला होइन त भन्ने कुरा हुन्छ। होला होइन त, स्योर नभएको कुरामा के हो, यस्तो बेलामा चाहिँ जियो युज गर्ने। अब जस्तै आज बाहिर हेऱ्यो भने के जस्तो छ, मौसम कस्तो छ? पानी आउला जस्तो छ होइन त। अब आइसकेको छैन। अब यस्तो बेलामा चाहिँ आज त पानी आउँछ होला नि होइन त, आज चाहिँ पानी आउला जस्तो छ नि होइन, यस्तो भन्ने बेलामा चाहिँ जियो युज गर्ने हो होइन। होइन अथवा होइन, आउँछ होइन त होइन भन्ने बेलामा है, आउँछ होइन, पानी आउँछ जस्तो छ त भन्ने बेलामा चाहिँ यस्तो बेलामा चाहिँ जियो युज गर्ने हो। बुझ्नुभयो नि है? तर चाहिँ जियो जियो। ल अब हेर, जस्तै उदाहरण हामी यहाँ दिएको कुरालाई एकचोटि हेरौँ। खोङबुगा अर्यब सिम्निका भनेर भनेको छ होइन त। खोङबुगा अर्यब सिम्निका भनेको के रे? अध्ययन चाहिँ गाह्रो होला होइन, गाह्रो छ भनेर सोधेको छ नि। अर्यब्दा भनेको अर्यब सिम्निकाको क्रिया अर्यब्दा, अर्यब्दा भनेको गाह्रो हुनु। अध्ययन चाहिँ गाह्रो छ भनेर भन्दाखेरि अर्यब सिम्निकाको क्रिया के रे? अर्यब्दाको दा हटायो भने के बाँकी बस्छ? अर्यब। के बाँकी बस्छ? अर्यब बाँकी बस्छ। अर्यब्दाको दा हटाएर अर्यबमा डाइरेक्ट जियो जोड्ने, फाचिम भए पनि नभए पनि के रे? जियो। फाचिम भए पनि नभए पनि जियो। त्यसो भए अब यहाँनिर जियो जोडेर भन्दा कसरी भन्ने? खोङबुगा अर्यब जियो भनेको अध्ययन चाहिँ गाह्रो होला होइन त, होइन त? हो, यसो भने पढ्न चाहिँ गाह्रो होला नि त होइन भन्ने बेलामा चाहिँ खोङबुगा अर्यब जियो यसरी भन्ने हो। दुईमा हेर्नु त, दोस्रो पढ्नु के लेखेको छ? ओनुरुन फिगा ओम्निका, आज चाहिँ पानी आउँछ भनेर भनेको छ नि होइन, आज चाहिँ पानी आउँछ भनेको छ। अब यही कुरालाई ओम्निकाको क्रिया के हो? ओदाको दा हटाएपछि बाँकी बस्यो के? ओमा जियो जोडिस के भयो? त्यसो भए अब भन्दा कसरी भन्ने? फेरि भन त। ओनुरुन फिगा हो जियो, आज चाहिँ पानी आउँछ होला होइन। यसो हेर्दा त बादल लागे जस्तो छ, धुम्म छ, हो के र? हो, त्यस्तो बेलामा चाहिँ होला होइन भन्ने बेलामा चाहिँ ओनुरुन फिगा हो जियो, आज चाहिँ पानी आउँछ होला होइन, यसरी भन्ने हो। ल त्योभन्दा तल हेर, नेरी वायोइल इम्निका। वायोइल भनेको कुन बार? कहाँ शनिबार हुन्छ? इल वल वा, इरेल वरेल वाइल भन्नलाई ढिलो हुन्छ भने एकैचोटि दिनमा आउने बित्तिकै इल वल वा, वा भने के हो? अब तिनमा आइत सोम मङ्गल, मङ्गलबार हो के र? त्यसो भए नेरी वायोइल इम्निका भनेको भोलि चाहिँ मङ्गलबार होला, मङ्गलबार हो भनेको छ नि, हो के र? नेल वायोइल इम्निका भोलि चाहिँ मङ्गलबार हो, मलाई हो जस्तो लाग्यो हो, तर अलिकति स्योर भएन हो के र? त्यस्तो बेलामा जियो लाउने त हो नि। स्योर नभएको अवस्थामा चाहिँ होला होला होइन, हो हुन्छ होला जस्तो लाग्यो भने चाहिँ के लाउने? जियो। त्यही भएर त अब हेरौँ, वायोइलको अन्तिमको दा हटाउँदा बाँकी बस्यो के? इम्निका हटाउँदाखेरि बाँकी बस्यो के? वायोइल, वा यो इल। अब एकैछिन जियो भनेको अघि हामीले के भनेको? क्रियासँग जोड्ने भनेको हो के र? ठोङ्सा यङयोङसासँग जोड्ने भनेको। अब जोड्दाखेरि चाहिँ फाचिम भए पनि नभए पनि के रे? जियो हो। तर अब यो नेरी वायोइल इम्निका, इम्निका भनेको त हो हो नि त, हो के र? इम्निका भनेको हो हो। त्यसो भए इम्निका नै हटाइदियो भने वायोइल हो नि त होइन। वायोइलमा जियो जोड्न मिल्छ? वायोइल भनेको हो, वायोइल भनेको मिनिङ हो नि त, मङ्गलबार हो के र? जियो जोड्न मिल्दैन, कुनै पनि मिनिङसँग जियो जोड्न मिल्दैन। त्यो चाहिँ त्यसो भए यहाँनिर यो बुझ्नु, इम्निकाको क्रिया के हो? इम्निकाको क्रिया के हो? इदा हो, इदा, इद्दा होइन, इदा, इदा हो। थाहा छैन भने त्यहाँ लेख्नु हो। इम्निदाको यस्तै गरेर इम्निदाको क्रिया के रे? इदा। इदाबाट खास यसरी बनेको, इदाको अन्तिम अस्ति नै भनिसकेँ मैले, इदाको दा हटाउँदा बाँकी बस्यो इ, मा फाचिम छैन, बनिका जोड्या हो, बनिका जोड्या हो नि, बनिका जोडेर चाहिँ के भएको? इम्निका। त्यसकारण वायो इरी, अब इम्निकाको यो इम्निका पुरै हटाउने होइन, इम्निकाको क्रिया इदा हो, इदाको दा हटाएपछि बाँकी बच्यो के हो। अब यसमा चाहिँ वायो इ री जियो यस्तो हुन्छ, बुझ्नुभयो नि? ल अब हेरौँ यहाँनिर के लेखेको छ, पढ्नु त एकचोटि फेरि। नेरी वायो इरी जियो, फेरि एकचोटि भनौँ के अरे वायो इल जियो होइन, वायो इरी जियो मङ्गलबार होला होइन त। म अलिकति कन्फ्युज भएँ नि त होइन, अलिकति कन्फ्युज भयो भने मैले भन्ने बेलामा भोलि चाहिँ मङ्गलबार हो कि बुधबार हो कि होइन, कन्फ्युज भयो। अनि मैले कसैलाई सोध्ने बेलामा चाहिँ अब यो कन्फ्युज भएको कुरा सोध्ने बेलामा पछाडि जियो लाउने हो। त्यसकारण भोलि चाहिँ मङ्गलबार होला होइन त भन्ने बेलामा चाहिँ नेरी वायोइरी जियो होला होइन त भनेर भन्ने हो। ल अर्को हो, तल हेरौँ। ओनुरुन नाल्सिका छुप्सिम्निदा, आज चाहिँ मौसम ओनुरुन नाल्सिका छुप्सिम्निदा, छुप्सिम्निदाको क्रिया के हो? छुप्दा होइन त, छुप्दा जाडो हुनु। आज चाहिँ मौसम के छ? जाडो छ। अब त्यसो भए आज घाम पनि लागेको छैन, अलिकति धुम्म छ, अलिक जाडो जाडो जस्तो छ नि, मलाई त अलिकति जाडो जाडो लागिरहेछ। नदो नाल्सिका छुप्चियो, आज चाहिँ अलिक मौसम जाडो जाडो छ नि होइन भनेर सोध्ने बेलामा अब छुप्छिम्निदाको क्रिया के हो? छुप, यो जियो चाहिँ अब दामा होइन कामा हुन्छ। त्यहाँ यस्तो दा छ भने सच्याइदिनु, त्यसलाई का बनाइदिनु अगाडि। दा होइन के रे का। त्यसकारण ओनुरो नाल्सिका छुप्सिम्निका आज चाहिँ मौसम जाडो छ भनेर अब स्योर नहुँदाखेरि जियो लाएर भन्दाखेरि के हो? ओनुरो नाल्सिका छुप्जियो, आज चाहिँ मौसम जाडो होला नि होइन, मलाई त अलिअलि जाडो छ, तिमीलाई कस्तो छ? अथवा यहाँबाट काठमाडौँ फोन गर्दाखेरि यहाँ त अलिअलि जाडो छ, त्यहाँ पनि छुप्जियो, त्यहाँ पनि अलिकति जाडो होला नि होइन त, शङ्का लागेर सोद्धाखेरि होइन त, स्योर नहुँदाखेरि त्यसरी भन्ने हो। ल एकचोटि माथिबाट ताराचा गरौँ। ताराचा खोङबुगा अर्यप्सिम्निका, खोङबुगा अर्यप्सिम्निका, 공부가 어렵지요? 공부가 어렵지요? 오늘은 비가 옵니까? 오늘은 비가 옵니까? 오늘은 비가 오지요? 오늘은 비가 오지요? 내일이 화요일입니까? 내일이 화요일입니까? 내일이 화요일이지요? 내일이 화요일이지요? 오늘은 날씨가 춥습니까? 오늘은 날씨가 춥습니까? 오늘은 날씨가 춥지요? 오늘은 날씨가 춥지요? ल हुन्छ, यसरी नै तपाईहरु आफै एकचोटि सर पढेर नेपाली उल्था गर्न सक्छ कि सक्दैन एकचोटि ट्राई गर्नु त। ल हुन्छ, अगाडि हेरौँ, अगाडि हेरौँ। जस्तै अब क्वेसन एन्सर गरेर गर्दाखेरि फोगीमा हेरौँ एन्सर, अब उदाहरणमा हेरौँ, त्यहाँनिर लेखेको छ उम्सिकी मासी जियो। अब चाहिँ जियो नै राखेर क्वेसन बनाएको छ। उम्सिकी मासी जियो, खानेकुरा चाहिँ मिठो होला होइन त, मिठो छ भन्दा मिठो होला होइन त, हेर्दाखेरि त मिठो देखिन्छ होइन, अलिकति अब कस्तो कस्तो देखिन्छ, मिठो छ होला होइन त भनेर भन्दाखेरि मिठो छ भने के भन्ने? ने मासी सयो। यो अयो नलेखेन ने मासी सिम्निदा लेख्न मिल्छ कि मिल्दैन? मिल्छ नि। बनिदा सिम्निदाको रूप हिजो पढेको के हो? अयो आयो हो नि त, हो के र? हो, त्यसकारण ने मासी सयो भने नि हुन्छ, ने मासी सिम्निदा भने नि हुन्छ है त, मासी सयो भने नि हुन्छ। अब मिठो छ भने ने मासी सयो, छैन भने आनियो माधव सयो, होइन मिठो छैन भन्ने अर्थ आउँछ। ल इल्बान एक नम्बरमा हेर्नु, पढ्नु के लेखेको छ? ओनुरुन थोयो इरी जियो, थोयो इल क्रिया हो त, शनिबार क्रिया होइन नि, त्यही भएर यहाँ क्रिया नभएको कारण के जोडेको? यी जोडेको छ। यो यी चाहिँ के को यी हो? इदाको यी हो है, इदाको यी हो। त्यसकारण आज चाहिँ शनिबार होला होइन त भनेर भनेको छ। हो भने के भन्ने? ने थोयो इल इम्निदा, के रे? ने थोयो इल। अब यी छ भने यी के को यी आएको रे? इदाको। अब यसमा दा हटा उत्यो गरेर हटाएर बनिदा जोड्यो भने के भने? इम्निदा। ने थोयो इल इम्निदा भने नि हुन्छ।
네 토요일 이에요 भने नि हुन्छ। 이에요 होइन, 토요일이에요 होइन, 이에요। फाचिम छैन नि, ए फाचिम छ, फाचिम छ, त्यसकारण के रे 이에요। 토요일मा फाचिम छ, त्यसकारण के रे 에요। ल 따라서요। 오늘은 토요일이지요? 네, 토요일입니다. 네, 토요일이에요. 입니다 भने पनि हुन्छ, 이에요 भने पनि हुन्छ नि। हिजो पढायो हो के र? 이에요, 이에요 भनेको चाहिँ के को रूप? 입니다को रूप। अयो आयो हेयो भनेको चाहिँ के को रूप? बनिदा सुम्निदाको रूप। ने सुसायो लेखौँ, त्यसैमा लेखौँ 네 토요일입니다। पढ्दै पढ्दै लेखौँ 네 토요일입니다। होइन भने के भनेर भन्छ? 아니요 토요일이 아닙니다। हामीले सुरुमा पढेको थियो नि, 예 입니다, 아니요 아닙니다। 따라서 예 입니다, 아니요 아닙니다। अब मलाई कसैले देखाएर 선생님 입니까 टिचर हो भनेर सोध्यो भने के भने? 네 선생님 입니다। अब कसैलाई देखाएर टिचर हो भन्यो भने होइन भन्नुपर्ने कसरी भन्ने? 아니요 선생님이 아닙니다। पढेको छ नि होइन? छ, बिर्स्यो होला। ल अब यसरी बिर्सिनु त भएन नि। त्यसकारण यहाँनिर हेरौँ, 오늘은 토요일이지요? आज चाहिँ शनिबार होला होइन त भने हो भने 네 토요일 입니다। होइन भने 아니요 토요일이 아닙니다। अब यहाँ अगाडिपट्टि 아니요 लाएर 아니요 아니요 लेख्नु पर्दैन, यो चाहिँ हेर्ने मात्र। 아니요 토요일이 아닙니다। होइन भने चाहिँ 아니요 राखेर एन्सर दिनु पर्यो नि, हो कि होइन? 아니요 토요일이 아닙니다। दुई नम्बरमा पढ्नु के लेखेको छ? छगिका सामुसिरी 지요। सामुसिल भनेको के हो? कार्यालय, अफिस हो नि, हो के र? छगिका यगी खगी छगी भनेको के हो? ऊ त्यहाँ। छगिका भनेको ऊ त्यहाँ चाहिँ कार्यालय होला होइन त? ऊ त्यो चाहिँ कार्यालय जस्तो छ त, कार्यालय होला होइन भनेर सोद्धाखेरि हो भने के भन्ने? 네 사무실 입니다। अथवा 이에요 राखेर भन्दा कसरी भन्ने? 네 사무실 이에요। होइन त? होइन भने के भन्ने? 아니요 사무실이 아닙니다। के भन्ने रे? 아니요 사무실। अब यो 아니요 लाग्ने बेलामा चाहिँ यी गा जोड्नुपर्छ भनेर भनेको थियो त्यतिखेर। ल हेर हो, 아니요 사무실이 아닙니다। 아닙니다। ल लेखौँ, 아니요 राखेर लेखौँ। यो चाहिँ अघिको ने लेखेको छ, यो चाहिँ 아니요 राखेर लेखौँ। 아니요 사무실이 아닙니다। Paper नहुनेले कपीमा लेख्ने। हामी फेरि एकचोटि तारासे गर्नेछौँ। तारासे 1번부터 1 नम्बरदेखि। 오늘은 토요일이지요? 네 토요일입니다. 아니요 토요일이 아닙니다. अब 2 नम्बर, छगिका 사무실 지요? हो भने 따라서 네 사무실입니다. 네 사무실이에요। अब होइन भने 아니요 사무실이 아닙니다. 아니요 사무실이 아니에요। ल हुन्छ यसरी। अब 2 नम्बरमा हेरौँ, 3 नम्बरमा हेरौँ, के लेखेछ पढ्नु त? खै त भएन, फेरि पढाऊ। 오늘 일이 आज काम हो के त? आज काम थाहा भने के हो? सबै। कुन्दा जियो सकियो होला होइन त भने के? कुन्दा भनेको सकिनु हो नि होइन? हो, त्यसकारण सकियो होला होइन त भनेर भन्दाखेरि सकियो भने के भन्ने? ने के सकेको? काम। त्यसो भए कसरी भन्ने? ने इरी कुन्दा सयो। ने इरी कुन्ना सयो। सकेको भने ने इरी था कुन्ना सयो। था पनि लेखिदिउँ न ल। अब ओनुल इरी था कुन्ना सयो भन्दाखेरि ने इरी था कुन्ना सयो। ल लेखौँ। अब यसमा चाहिँ फेरि ने राखेर गर्ने, आनियो राखेर गर्यो भने आनियो इरी था आन कुन्ना सयो हुन्छ। ल हुन्छ। फेरि एकचोटि ओनुल इरी था कुन्ना जियो भनेर भन्दाखेरि आज चाहिँ काम सबै सिद्धायो होला होइन त भन्दा कसरी भन्ने रे? 네 일이 다 끝났어요. हजुर काम सबै सिद्ध्यायो, सिद्ध्याए। पास्ट टेन्स हो नि त, 끝나다बाट 끝났어요 छ नि, हो के र? पास्ट टेन्स छ। अब के गरी सकाएको छैन भने के भन्ने? 아니요 일이 다 안 끝났어요. 끝났어요को अगाडि 안 थप्दै नेगेटिभ भइहाल्यो नि, हो के र? हो, त्यसरी भन्ने हो। ल अब 4 नम्बरमा हेरौँ। 영어 भनेको अङ्ग्रेजी, अङ्ग्रेजी भाषा, अङ्ग्रेजी भाषा, अङ्ग्रेजी भाषा। 영어 भनेको के रे? अङ्ग्रेजी भाषा। अब भन्दाखेरि 영어 공부가 भनेको अङ्ग्रेजी भाषा अध्ययन। 공부 भनेको अध्ययन हो नि त होइन? 공부 하다 भनेको चाहिँ अध्ययन गर्नु, बाट गर्नु हादालाई कटाइदियो भने त 공부 मात्र त के हो? अध्ययन। त्यही भएर अङ्ग्रेजी भाषाको अध्ययन 재미있지요? रमाइलो होला होइन त भनेर भन्दाखेरि छ भने के भन्ने? 네। अब यो अगाडिको नभने नि हुन्छ, 영어 공부가 नभने नि हुन्छ, भने पनि हुन्छ, लामो गरी भन्ने हुन्छ भने पनि हुन्छ। डाइरेक्ट एकै शब्द एउटै सेन्टेन्समा अलिकति छोटो गरी एन्सर दिने भए अङ्ग्रेजी भाषा अध्ययन चाहिँ रमाइलो होला नि त होइन? 네 재미있어요. कसरी रे? ल लेखौ, ल लेखौ हो। 네 राखे लेखे नि हुन्छ। 네 재미있어요. 네 재미있어요. त्यसो भए माथिबाट 따라하세요 गरौँ। 보기부터 따라하세요. 따라하세요. 보기부터 उदाहरणदेखि नै 음식이 맛있지요? 따라하세요. 음식이 맛있지요? 네 맛있어요. 네 맛있어요. 아니요 맛없어요. होइन मिठो छैन भने त होइन मिठो छैन भन्नु पर्यो नि, हो के र? तर 아니요 맛없어요. 1번 1 number 오늘은 토요일이지요? 오늘은 토요일이지요? अब आज चाहिँ शनिबार होला नि त, हो भने तर चाहिँ 네 토요일입니다. 아니요 토요일이 아닙니다. 2번 2 number 거기가 사무실이지요? ए 저기가 사무실이지요? 따라서 네 사무실입니다. 아니요 사무실이 아닙니다. 3번 3 number 오늘 일이 다 끝났지요? 오늘 일이 다 끝났지요? 네 일이 다 끝났습니다. 네 일이 다 끝났습니다. 아니요 일이 다 안 끝났습니다. 끝났습니다가 अगाडि 안 थप्दियो भने भयो। 따라서 아니요 일이 다 안 끝났습니다. 아니요 일이 다 안 끝났습니다. 4번 4 number 따라서 영어 공부가 재미있지요? 네 재미있습니다. 아니요 재미없습니다. अब रमाइलो छैन भने त होइन रमाइलो छैन भन्नु पर्यो नि, हो के र? तर चाहिँ 아니요 재미없습니다. 네 हुन्छ। 한번 읽으세요. 읽으면서 नेपाल말로 번역하세요. पढ्दै नेपाली भाषामा नि उल्था गर्नु है त, कोरियनमा पढ्दै। ठुलो सरले होइन ब्याट्री हेर्दा एउटा छ कि दुईटा छ माथि? एउटा हुन्छ कि दुईटा छ लाइन? पर्दैन, पहिला हेर्नु, हेर मात्र, नछु नछु। त्यहाँ एउटा छ कि दुईटा छ लाइन हेर्नु त्यहाँ माथि।
यस्तोमा एउटा छ कि दुईटा? एउटा ब्याट्री छ नि त्यहाँ, ब्याट्री दुइटै छ। ल हुन्छ, अब हामी हेर्नेछौँ रिउल गयो उल गयो। ल त्यहाँ हेर्नु छ नि तपाईँहरूको पेपरमा होइन, के छ अरे? रिउल गयो उल गयो। ल रिउल गयो उल गयो भनेको ने छ ने छु। रिउल गयो उल गयो भनेको के अरे? ने छ ने छु। अनि ब्राकेटमा सम्भावना। फ्युचर टेन्स भन्ने बित्तिकै स्योर भन्ने कुरा छैन नि, हो कि होइन? तैपनि अब अस्ति हामीले पढाएको छ नि के सिम्निदा भन्ने कुरा पढाएको छ। के सिम्निदा भनेको के अरे? नेछ नेछु, त्यो पनि नेछ नेछु। रिउल गयो उल गयो पनि के अरे? नेछ नेछु नै हो। ल पहिला लेख अनि म भन्छु हो। रिउल गयो उल गयो भनेको नेछ नेछु, ब्राकेटमा चाहिँ के अरे? सम्भावना। जस्तै जानेछु होइन, खानेछु, खानेछ, छु, जे भने नि हुन्छ, यस्तै अर्थ हो। ल जस्तै अन्तिमको दा हटाउने, अन्तिमको दा हटाएर बाँकी बसेको अनि थोङ्सा। अब क्रियाको पछाडिको दा हटाएर बाँकी बसेको धातुमा फाचिम छ भने उल, छ भने उल गयो, छैन भने रिउल गयो। छ भने उल गयो, छैन भने रिउल गयो। ल जस्तै हेर त्यहाँ खादा छ नि होइन, खादाको अन्तिमको दा हटाएर बाँकी बस्यो के? खामा फाचिम छ, छैन भने के? रिउल गयो। रिउल गयो जोड्दाखेरि के भएको छ? खाल गयो। खाल गयो भनेको जानेछ जानेछु। त्यहाँ नेपालीमा लेख्ने भए लेख्नु हो, जानेछ जानेछु, जानेछ जानेछु। त्योभन्दा तलको हेर्नु हो, दुईमा हादा छ नि होइन, हादा भनेको के हो? गर्नु। अन्तिमको दा हटाएर बाँकी बस्यो हा, हो के र? फाचिम छ त? छैन भने रिउल गयो जोड्दा के भएको छ? हाल गयो। हाल गयो भने के त? कहाँ जानेछु हुन्छ। हादा भनेको गर्नुबाट गर्नेछु, गर्नेछ हुन्छ नि, हो के र? अब कुनै काम हाल गयो, इरी हाल गयो, काम गर्नेछु गर्नेछ हुन्छ नि हो। अब हेर इब्दा भनेको के हो? लगाउनु। इब्दाको दा हटायो भने बाँकी बस्यो के? इब। इबमा फाचिम छ नि, हो के र? त्यसमा उल गयो जोड्दा के भयो? इबुल गयो। इबुल गयो भने के त? लगाउने छ लगाउने छु है। आफू भयो भने लगाउने छु, अरू भयो भने लगाउँछ। अब हेर त्यसपछि के छ अर्को? मग्दा। त्यहाँ पेपरमा छैन होला, ल अगाडि हेरौँ। मग्दा, मग्दा भनेको के हो? खानु। मग्दा भनेको खानु हो। मग्दाको अन्तिमको दा हटाएपछि बाँकी बस्यो के? मगमा फाचिम छ नि, हो के र? छ भने के भएको छ? मगुल गयो भने के त? खानेछ खानेछु। सम्भावनाको कुरा है यो सबै। ल माथिबाट तारा छ, खादा खाल गयो, हादा हाल गयो, इब्दा इबुल गयो, मग्दा मगुल गयो। अब यो चाहिँ यो पनि नेछ नेछु। अस्ति पढेको हामीले के अरे केत सिम्निदा होइन, केत सिम्निदा पनि के अरे नेछ नेछु हो। केत सिम्निदा चाहिँ के हो भने केत सिम्निदा चाहिँ स्योर हो, गर्नेछु सम्भावना पनि त हुन्छ नि। जस्तै म खाना खानेछु, अब म घर गएर खाना खानेछु गऱ्यो भने स्योर के गर्छ उसले? खानै खाने हो। तर खानेछु भने स्योर त छ त छैन नि त। हो केत सिम्निदा राख्यो भने चाहिँ स्योर भयो, रिउल गयो उल गयो राख्यो भने चाहिँ के भयो? स्योर छैन के, सम्भावनाको कुरा भयो। बुझ्नुभयो नि? हो त्यति मात्र फरक हो। जस्तै अब म छनुन छिबे खास, छनुन छिबे खास, छनुन छिबे खास। मानौ खास भनेको गएर हो, यो पढाएको छैन, भोलि पर्सि पढ्नुपर्छ। छनुन छिबे खास यङवारुल फोल गयो, यङवारुल फोल गयो भनेको के हो? फिल्म हेर्नेछु, फिल्मलाई हेर्नेछु भनिरहनु परेन, फोल गयो हैन। छनुन यङवारुल फोल गयो, म चाहिँ घरमा गएर फिल्म हेर्नेछु। अब यहाँबाट चाहिँ म घर गएर चाहिँ आज चाहिँ गएर फिल्म हेर्छु भनेर गयो नि त, हो के र? सम्भावना हेर्छु भनेर गयो, घर पुगेपछि ए फिल्मै हेर्न मन लागेन।
फिल्म हेर्न बेला म हेर्दिनँ सुत्छु भनेर सुत्दिन सक्छ। यो सम्भावना हो नि त होइन। अब के गरी यो छनुन छिपेका छ यङवारू फोल गयो भन्ने ठाउँमा नभएर फोकेत सुम्निदा, फोकेत सुम्निदा, यो पनि त एउटै हो नि। यो के हो? म चाहिँ घरमा गएर फिल्म हेर्नेछु, यो पनि हेर्नेछु नै त हो नि। तर हेर्नेछु भनेपछि चाहिँ घरमा चाहिँ रेडी नै भएछ, यो चाहिँ स्योर हो। जस्तै घरमा नभइकन छनुन यङवा ग्वानेछ खुक्जाङेछ यङवारुल फोल गयो, म चाहिँ फिल्म हलमा चाहिँ फिल्म हेर्नेछु भन्यो भने फोल गयो भने स्योर छैन। म चाहिँ हेटौँडा गएर फिल्म हलमा गएर फिल्म हेर्छु भनेर गएको, त्यहाँ गएपछि मुड चेन्ज भयो। त्यस्तो त्यो सम्भावना नभएको के अरे स्योर नभएको कुरा छ भने चाहिँ रिउल गयो उल गयो। अब त्यो गरी के गरी टिकटै काटिसकेको छ भने त्यो त प्रायः त 99% त्यसले हेर्छ नि हो के र। हो त्यस्तो बेलामा चाहिँ के लाउने? के सिम्निदा लाउने हो। अब छनुन छिबे घाँस यङहरू फोके सिम्निदा भन्यो भने म चाहिँ घरमा गएर फिल्म हेर्नेछु, लगभग यो चाहिँ 99% के भयो? स्योर भयो। स्योर अवस्थामा चाहिँ के सिम्निदा लाउने, बुझ्नुभयो है? ल अब तपाईँहरूको त्यहाँ पेपरमा छैन, तर पनि यहाँ अगाडि हेरेर नै यो सर हामी गर्नेछौँ, यसमा यसलाई व्याख्या गर्नेछौँ है त। ल हेरौँ त्यहाँ छनुन भनेको म चाहिँ, इपिएस टोपिक भनेको हामीले दिने इक्जामलाई इपिएस टोपिकको इक्जाम भन्छ। हामीले कोरियन भाषाको इक्जाम दिन्छ नि हो के र, त्यसलाई भन्छ इपिएस टोपिकको इक्जाम भन्छ। छनुन इपिएस टोपिक ए भनेको इपिएस टोपिकको परीक्षामा हाप्यकाल गयो। हाप्यकादा भने के गर्नु? पास गर्नु। हाप्यकादा भने के रे? पास गर्नु। पढेको छ कि छैन? छैन भने लेखौँ। हाप्यक हादा, हाप्यक हादा भनेको पास गर्नु। हाप्यक हादा भनेको के रे? पास गर्नु। बड अब छनुन इपिएस टोपिक ए हाप्यकाल गयो, म चाहिँ इपिएस टोपिकमा के गर्नेछु? पास गर्नेछु भनेर चाहिँ हो के र। पास गर्नेछु त भने स्योर छ त? हो छैन नि त, आफूले दिने इक्जाममा। अब के भने स्योरै म पास हुन्छु, ल मानौ स्योरै छ भने हाप्यक हाके सिम्निदा हुन्थ्यो, तर त्यो भनेको कहिले पनि स्योर हुँदैन। इक्जाम भनेको कहिले स्योर हुन्छ त? त्यही भएर जहिले पनि के हुन्छ? रिउल गयो उल गयो है। ल अब हेर तल, ओनुल भनेको आज, छमसिम भनेको के हो? दिउँसो, दिउँसोको खाना हुन्छ होइन। तर यहाँ अब के आउँछ पछाडि अनुसार हेर, ओनुल छमसिम एनुन, आज दिउँसोमा चाहिँ थेन्जाङ चिगेरुल मगुल गयो। अब दिउँसोमा चाहिँ भने हुन्छ दिउँसोको खानामा भन्न खोजेको अर्थ हो, किनभने मक्सिम निदा आएको छ नि होइन हो। त्यसकारण ओनुल छमसिम एनुन आज दिउँसोको खानामा चाहिँ थेन्जाङ चिगे भनेको खानेकुराको नाम हो। यो चिगे भनेको चाहिँ झोल भएको खानेकुरा हो चिगे। त्यसकारण थेन्जाङ चिगेरुल भनेको थेन्जाङ चिगे चाहिँ खानेकुराको नाम हो। त्यसकारण डाइरेक्ट थेन्जाङ चिगे भने नि हुन्छ, भटमासको हालेर सुप हालेर बनाएको कुराहरू हुन्छ। त्यसकारण ओनुल छम्सेमिनुन आज दिउँसोको खानामा चाहिँ के खानेछ अरे? थेन्जाङ चिगेरुल मगुल गयो, थेन्जाङ चिगे चाहिँ खानेछु भनेर मैले बिहान भन्यो, तर दिउँसो भएपछि मलाई खानै मन लागेन होइन, मलाई थेन्जाङ चिगे नै खान मन लागेन। त्यस्तो अवस्थामा चाहिँ यो रिउल गयो उल गयो नै लाउँछ स्योर नहुँदा। अब ओनुल छम्सिमेनुन थेन्जाङ चिगेरुल मक्के सिम्निदा भइदियो भने चाहिँ स्योर हो, किनभने आज दिउँसोमा चाहिँ मेनु चाहिँ के अरे थेन्जाङ चिगे नै छ भन्ने अर्थ आउँछ। बुझ्नुभयो नि? ल हुन्छ। तल हेरौँ, नेरुन भनेको भोलि चाहिँ, भोलि चाहिँ नुन भनेको हिउँ, नुनी ओल गयो भनेको ओदाबाट आउनु हो नि। नुन भनेको आँखा पनि हो हिउँ पनि हो, तर अब आँखा आउँछ भन्ने हुन्छ त? हुँदैन नि। नेरुन नुनी ओल गयो, भोलि चाहिँ हिउँ आउनेछ। जस्तै आज धुम्म हुँदाखेरि पानी पर्यो भने त मानव पालुङतिर अलिकति अग्लो ठाउँतिर त हिउँ आउँछ नि हो कि र? त्यस्तो बेलामा हामीले गेस गरेर हामीले के भन्छ, भोलि चाहिँ हिउँ आउँछ होला हो कि र? आउनेछ भन्ने बेलामा चाहिँ रिउल गएर रिउल गयो उल गयो। तर मौसम विभागले के भन्छ, मौसम विभागले भोलि चाहिँ पालुङ एरियामा चाहिँ हिउँ आउँछ भन्यो भने त्यो लगभग लगभग त्यो त स्योर हुन्छ नि, किनभने मौसम विभागले भनेपछि त्यो उनीहरूले त सबै हेरेर भन्ने हुन्छ। त्यस्तो बेलामा चाहिँ नेरुन नुनी ओके सिम्निदा स्योर भयो भने चाहिँ के सिम्निदा, सम्भावना कुरा छ भने रिउल गयो उल गयो, फासिम छ भने उल गयो, छैन भने रिउल गयो। ल तल हेर, ओनुल बुथ भनेको आजदेखि, आजदेखि हारु भनेको अस्ति लेखाइदिएको थियो के अरे एक दिन 24 घन्टाको एरिया टाइम पिरियड हो के र। हार ओनुल बुथ आजदेखि चाहिँ हारुए भनेको एक दिनमा, ए भनेको मा, नेसिगान भनेको 4 घन्टा चाहिँ खोङबुहाल गयो भनेको अध्ययन गर्ने छु हैन। हामीलाई त लाग्छ नि म चाहिँ आजदेखि चाहिँ घरमा 6 घन्टा 7 घन्टा पढ्छु भन्छ, पढ्दै गएपछि के हुन्छ? अल्छी लाग्छ। त्यही भएर त्यो सम्भावना नहुने कुरा चाहिँ के हो? सम्भावनाको कुरा चाहिँ के हो? रिउल गयो उल गयो। त्यसै कारण खोङबु आधा भनेको अध्ययन गर्नुबाट खोङबु हाल गयो। बुझ्नुभयो नि? ल माथिबाट तारास गर्नेछौँ हामी। तारास छनुन इपिएस टोपिके 합격할 거예요. 저는 EPS 토픽에 합격할 거예요. 따라서 오늘 점심에는 된장찌개를 먹을 거예요. 오늘 점심에는 된장찌개를 먹을 거예요. 따라서 오늘 점심에는 된장찌개를 먹을 거예요. 내일은 눈이 올 거예요. 내일은 눈이 올 거예요. 오늘부터 하루에 4시간 공부할 거예요. 오늘부터 하루에 4시간 공부할 거예요. 네, 한번 읽으세요. एकचोटि हेर हो। एकचोटि हेर्दै आफूले पढौँ ल। यहाँ अगाडि हेर्दै गर्नु होला नि है। 네, आज यतिसम्म। सुगाससिमदा।